हामीहरू चाहिँ वहाँनिर साथी सुतेर मरेको थियो, त्यही साथी मारेको अभियोगमा चाहिँ हामीहरूलाई चाहिँ
कति वर्ष जेल पर्नुभयो?
5 वर्ष 2 महिना। हजुर हजुर।
5 वर्ष जेल पर्नुभयो। अहिले चाहिँ अब तपाईँ नेपाल आउनु भएको छ होइन, हामीले सुनेअनुसार तपाईँहरूलाई पनि मृत्युदण्डको सजाय सुनाइएको थियो अरे, यो के साँचो हो?
ए साँचो हो सर।
साँचो हो।
हजुर।
अलिकति यसको विगत पनि भनिदिनु न, के भएको थियो साथी होइन, के कारणले मर्यो र के कारण तपाईँहरूलाई मृत्युदण्ड सुनाइयो?
हामीहरूलाई चाहिँ अब त्यहाँबाट कसरी उता कसले कन्ट्याक्ट गर्यो त्यो त्यहाँको के अरे क्याम्पसले चाहिँ पुलिसलाई कम्प्लेन गरेर चाहिँ हामीहरूलाई चाहिँ अब साथी मारेको अभियोगमा चाहिँ त्यहाँबाट पुलिसले पक्राउ गर्यो। अनि
जस्तो उहाँ तपाईँले अघि मृत्यु भयो भन्नुभयो होइन, कसको चाहिँ त्यहाँ हत्या भएको थियो?
त्यहाँ हत्या गरेको चाहिँ होइन कसैले पनि, हामीहरूलाई चाहिँ गरेको हो भनेर चाहिँ उहाँबाट इल्जाम लगाएर चाहिँ त्यहाँको आरोप लगाएर चाहिँ हामीहरूलाई त्यहाँनिर भित्र लगेको।
जस्तो तपाईँले भन्नुभयो उहाँ आफै बित्नु भएको होइन, उहाँ चाहिँ उहीँको मान्छे हुनुहुन्थ्यो?
उहाँको होइन, यहाँ नेपालकै साथी थियो चाहिँ।
ए नेपालकै मान्छे हुनुहुन्थ्यो।
हजुर, साथी थियो।
हजुर, तपाईँहरूकै साथी।
हजुर।
उहाँ चाहिँ के कारणले बित्नु भएको थियो?
उहाँ अहिलेसम्म पनि हामीहरूलाई थाहा छैन उहाँ के कारणले बित्नुभयो, कसरी के भयो, हामीहरूलाई केही पनि थाहा छैन।
तपाईँहरूलाई चाहिँ जस्तो जेलमा होइन कसैले त्यो आरोप लायो कि के कारण चाहिँ उहाँको पुलिसले तपाईँहरूलाई पक्रियो?
हामीहरूलाई चाहिँ कम्पनीको इन्चार्जकै उता कन्ट्याक्ट भएको पुलिसकोसँग होला, हामीहरूलाई त अहिलेसम्म पनि थाहा भएन राम्रोसँगले चाहिँ।
हजुर,
पछिबाट फोन गरेर सोद्धाखेरि चाहिँ साथीहरूले यहाँबाट यसले कम्प्लेन गरेको क्याम्पसले तिमीहरूले मारेको भनेर नाम दिएको भन्ने कुराहरू पछिबाट सुन्नमा आएको थियो सर।
तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, जेल पनि बस्नुभयो र अहिले नेपाल पनि आउनुभयो।
हजुर।
यो प्रक्रिया तपाईँले अदालती प्रक्रियाबाट मुद्दा जित्नुभयो कि के हो?
अदालती प्रक्रियामा चाहिँ हामीहरूले आरोप लगायो भन्दै भन्दै हामीलाई मृत्युदण्ड दियो। यहाँबाट चाहिँ अहिले चाहिँ ब्लड मनीको सङ्कलन भएकोले पेपर पुग्दाखेरि चाहिँ हामीहरू छुटेको छ।
अहिले चाहिँ छुट्नुभयो। जस्तो तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, त्यो क्षण एकदमै दुःखदायी थियो होला, त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्थ्यो, कहिले सोच्नु भएको थियो म अब नेपाल फेरि फर्केर जान सक्छु होला भनेर?
हजुर। त्यतिखेर चाहिँ हामीहरू अब नेपाल जानु सकिन्छ सकिँदैन थाहा छैन, उनीहरू नछोड्ने हो, अब चाहिँ जिन्दगी सकियो भन्ने यस्तो खालको सोचहरू आउँथ्यो।
त्यो अलिकति त्यो अनुभव होइन, तपाईँले मृत्युदण्ड, मलाई पनि मृत्युदण्ड हुँदैछ अरे भन्ने जुन तपाईँको कानमा पऱ्यो त्यो बेला कस्तो भएको थियो?
त्यो बेला धेरै प्रेसरमा आएको थियो, केही सोच्न नसकिरहेको थियो के गर्ने भन्ने।
हजुर हजुर, जस्तो तपाईँहरूले आफू निर्दोष छु भनिरहनु भएको छ होइन, र पनि तपाईँलाई मृत्युदण्ड सुनाइयो। कतिजनालाई मृत्युदण्ड सुनाइयो?
मृत्युदण्ड दुईजना, पहलमान थापा मगर, भुवन श्रेष्ठ मलाई
अहिले दुवैजनाले सफाइ पाउनुभयो?
सफाइ अहिले पाउनु।
सफाइ पाउनुभयो।
हजुर।
जस्तो अब के छ त तपाईँको परिवार कता हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, अब के गर्नुहुन्छ यता?
दाइ भाउजूहरू यहीँ हुनुहुन्छ भैँसेपाटीमा, बुवा मम्मीहरू घरमा हुन्छ, खेतीबारीको काम गर्नुहुन्छ।
हजुर, जस्तो अहिले तपाईँले मृत्युदण्डलाई पनि जितेर नेपाल आउनु भएको छ होइन, अहिलेको यो अवस्थामा चाहिँ तपाईँलाई कति खुसी लागिरहेछ?
अहिले धेरै खुसी लागिरहेछ, फ्यामिलीहरूसँग अब भेट भयो, दाइ भाउजूसँग, बुवा मम्मीसँग अहिले पनि भेट भएको छैन, अब गाउँ जानुपर्छ।
हजुर,
अहिले धेरै खुसी छ।
अब परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
परिवारलाई चाहिँ अब यसरी यहाँबाट रोइ कराई गरेर सबैतिर गुहार गुहार मागेर चाहिँ यहाँसम्म लिएर आउनुभयो, निकाल्नु सफल हुनुभयो।
तपाईँलाई यो सबै प्रक्रियामा चाहिँ कसले चाहिँ सहयोग गर्नुभयो?
सहयोग टेकराज ठुलो बुवा चाहिँ धेरै ठाउँमा जानुभएको रहेछ।
हजुर, तपाईँ अब कामको सिलसिलामा दुबई पुग्नु भएको थियो होइन, कति वर्ष काम गर्नुभएको थियो?
अनि मिडियाबाट उहाँ 2 वर्ष काम गरेको।
2 वर्ष काम गर्नुभयो।
हजुर
2 वर्ष पछाडि चाहिँ तपाईँलाई साथीको मृत्युको अभियोगमा मृत्युदण्ड सुनाइयो।
हजुर सर।
अनि अहिले तपाईँले सफाइ पाउनुभएको चाहिँ कति भयो?
सफाइ पाएको चाहिँ हामीहरूको अहिले बुधबारको मङ्गलबारको चाहिँ हामीहरूलाई उहाँबाट तिमीहरूको के सबै केसहरू सकियो, पेपरहरू आयो, पैसा पेमेन्ट भयो भनेर चाहिँ मङ्गलबारको चाहिँ आउट जेल ल्यायो।
कति जति तिर्नु पर्यो?
हामीहरूले चाहिँ दुईजनाको गरेर 1 करोड 9 लाख यहाँको चाहिँ।
1 करोड 9 लाख तिर्नुभयो।
हजुर, उहाँको चाहिँ 3 लाख दिराम भनेको थियो।
तिर्नुभयो।
हजुर।
जस्तो अब नेपाल आउनु भएको छ, यहाँ अहिले को आउनु भएको छ तपाईँको आफन्त?
यहाँ दाजु हुनुहुन्छ, दाजु पहलमानको मामा।
दाजुहरू आउनु भएको छ। जुन उहाँको तपाईँ जो दुबई जेलमा पनि बस्नुभयो होइन, 5 वर्ष बस्यो भन्नुभयो होइन, एउटा निर्दोषलाई 5 वर्षसम्म जेलमा हाल्दा होइन नेपाल सरकारले केही पहल गर्यो त्यस्तो केही तपाईँहरूलाई के
हजुर। त्यहाँबाट केही थाहा भएन सर हामीहरूलाई, पहिला चाहिँ केही थाहा भएन। पछि अब एम्बेसीतिर कन्ट्याक्ट गर्दाखेरि पनि अब तिमीहरूको ठुलो केसहरू हो, हामीहरू हेर्नलाई गाह्रो हुन्छ, यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो उहाँ एम्बेसीको सरहरूले चाहिँ।
हुन्छ हुन्छ हस्।
हस् हुन्छ।
उसँग हामीहरू झगडा भएको थिएन र बस ऊसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
ऊ भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको होइन हामीहरूलाई।
तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको थियो,
5जनामा 2जना आउनुभयो, अरू
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू दुईजनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर
जस्तो दुईजनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर हजुर हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। यही हो।
अब विदेश जाने कि नजाने
म अब विदेश जाँदिनँ बस, गल्फ कन्ट्री जाँदिनँ बस, म जाँदै जाँदिनँ अरू।
विदेश जाँदैन सर।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनीहरूलाई।
अलि साह्रो बोल्नु।
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु, यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ, अब नयाँ जीवन पाइन्छ कि पाइँदैन, सायद मार्ने हो भन्न सोचेको थिएँ। यस्तो सोचेको थिएन नयाँ जीवन पाइन्छ होला भनेर।
कति समय बस्नुभयो भित्र?
भित्र 5 महिना 2 महिना, 5 साल 2 महिना।
5 महिना। कस्तो रह्यो 5 साल?
5 साल 2 महिना।
हजुर सर,
5 साल 2 महिना।
कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
5 साल 2 महिना धेरै तनावमा बसेको छ।
वास्तवमा तीनजना युवाहरू भुवन श्रेष्ठ, पहलमान मगर र बाबुराम मगर तिनैजना नेपालका योद्धाहरू बाध्यतावश वैदेशिक रोजगारीको सिलसिलामा दुबई जानुभयो। त्यहाँ जाने क्रममा उहाँहरू सँगै बस्नुभयो। सँगै बस्दाखेरि त्यहाँनिर हाम्रो चाहिँ नि बाबुराम मगर बिरामी परे। बिरामी परिसकेपछि उहाँको मृत्यु भयो। त्यो मृत्युको घटनालाई लिएर त्यहाँको प्रहरी प्रशासन र अदालत न्यायालयले उहाँलाई के अरे दुईजना भुवन श्रेष्ठ र पहलमानलाई चाहिँ नि मुद्दा चलाए। मुद्दा चलाएर चाहिँ अन्तिममा अदालतबाट चाहिँ उहाँहरूलाई मृत्युदण्डको फैसला सुनाइएछ। अब त्यो कुरो नेपालमा उहाँहरूको परिवार मार्फत, विशेष गरेर उहाँहरूको परिवार मार्फत जानकारी आयो र त्यसमा खास गरेर नेपाल मगर सङ्घ धादिङ जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ जिल्ला सम्पर्क समिति काठमाडौँ जिल्ला सम्पर्क समिति धादिङ, त्यसै गरी नवलपुर जिल्ला समिति समेतको पहलमा र आफन्तहरूको पहलमा नेपाल मगर सङ्घ केन्द्रीय समितिमा यो केस हेरिदिनु पर्यो, यहाँनिर यस्तो पर्यो भनेर आयो। आइसकेपछि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको कानुन विभागको पनि इन्चार्ज भएको नाताले र अन्तर्राष्ट्रिय मामिला हेर्ने भएको नाताले यो अहिलेको कार्य समितिभन्दा अघिल्लो कार्य समितिमै त्यसमा मलाई यसको कोअर्डिनेट गर्ने जिम्मेवारी दिएको थियो। अनि त्यही सिलसिलामा नेपाल मगर सङ्घले सबैसँग सम्पर्क समन्वय गर्दै गर्दै गएर चाहिँ नि अहिले पहलमान मगरलाई हामीले चाहिँ नि नेपालमा अहिले यहाँ एयरपोर्टमा उहाँ आइसक्नु भएको छ। अब अहिले हामी स्वागत गर्ने क्रममै यहाँ छौँ र हामी सबैको पहलमा विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिले यसलाई इनिसिएसन लियो र यो इनिसिएसनमा चाहिँ नि सबै तपाईँहरू मिडियाकर्मीदेखि लिएर जस्तो कि हाम्रो अभियन्ता दुर्गा प्रसाईजीले पनि यसमा केही सहयोग गर्नुभएको छ। उहाँ लगायत जिल्ला समिति नवलपरासी, जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति, आफन्तजन साथीभाइ लगायत सबै सहयोगी दाताहरूको सहयोगमा हामीले करिब 1,11,50,000 जति रुपैयाँ चाहिँ, किनभने मृतक पनि नेपाली र त्यहाँ अभियुक्त पनि नेपाली भएको कारणले गर्दा हामीले मृतकको परिवारलाई पनि केही राहत पुगोस् भनेर उहाँको लागि पनि हामीले इनिसिएसन ल्यायौँ। हामीले पटक पटक मेरै अफिसमा कम्तीमा पनि 20औँ पटक उहाँहरू तिनै पक्षलाई हामीले ल्याएर सम्पर्क समन्वय गरेर एउटा सहमतिमा पुर्याएर र दुवैको कानुन अनुसार चाहिँ नि मृत्युदण्ड सुनाइए पनि त्यहाँ चाहिँ ब्लड मनी यदि पीडित मृतकको आफन्तले ब्लड मनी लिन चाह्यो भने त्यो मृत्युदण्डको सजाय चाहिँ नि मिना दिन सक्ने, छुट दिन सक्ने प्रावधान भएको अनुसार 3 लाख दुबईको ड्राम उहाँहरूलाई सुनाइएको थियो। त्यो बराबरको पैसा हामीले उठाएर उहाँहरूलाई बुझायौँ। यो अड्डा अदालत मार्फत हामीले एम्बेसी मार्फत त्यो सबै प्रक्रिया पुर्याइसकेपछि उहाँहरू अहिले छुटेर नेपाल आउनु भएको छ। भुवन श्रेष्ठ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, अस्ति नै आइसक्नुभयो। प्राविधिक कारणले गर्दा भुवन मगरको चाहिँ त्यो के अरे पहलमानजीको चाहिँ त्यो पासपोर्टमा नवीकरण नभएको कारण, किनभने लामो समय जेलमा बस्नुभयो, उहाँको पासपोर्ट नवीकरण हुन सकेका थिएन। अनि 2-3 दिन त्यो प्रक्रियामा लागेको कारणले गर्दा उहाँ अहिले ढिलै भए पनि आउनु भएको छ र उहाँहरू जे होस् मृत्युको मुखबाट उहाँहरूलाई हामीले फर्काएर ल्याउन सफल भएका छौँ। हामी खुसी छौँ, उहाँले पुनर्जन्म पाउनु भएको छ र यसको लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यो अभियानमा नेपाल मगर सङ्घले यसको अभियान सुरु गर्यो।
र यो अभियानमा जो जो जोडिनु भएको छ, जसले पहल कदमी गर्नु भएको छ, उहाँहरू सबैप्रति हामी चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जो जो अभियानमा जुड्नु भएको छ, यसमा धेरै जुड्नु भएको छ, तपाईँहरू मिडियाकर्मीहरूको पनि ठुलो हात छ। मिडियाकर्मीहरू मार्फत यो कुराहरू बाहिर आएकै कारणले गर्दा हामीले चाहेको सहयोग रकम चाहिँ हामीले समयमै, छोटो समयमा चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। हाम्रा कुराहरू जहाँ चाहिँ हाम्रो राज्य सत्तासम्म पनि पुर्याउने, सरकारसम्म पनि पुर्याउने, किनभने यो सरकारी कामकाजको कुरा थियो। अब सरकारी कामकाजको कुरामा हामीले व्यक्तिगत रूपमा पहल गर्नुभन्दा पनि सरकारी निकाय मार्फत पहल गर्नुपर्ने हुन्थ्यो। त्यतिखेरसम्म सरकारी निकायले यसलाई खासै त्यति साह्रो प्राथमिकतामा राखेको देखिएको थिएन। तर जब चाहिँ मिडियाहरूबाट चाहिँ छ्यापछ्याप्ती बाहिर आयो, त्यो भएपछि हामीलाई पनि थप हौसला मिल्यो र त्यही क्रममा चाहिँ हामीले चाहिँ सरकारी निकायहरूलाई पनि घचघचायौँ। यसमा चाहिँ विभिन्न माननीयज्यूहरू, राजनीतिक कर्मीहरू चाहिँ पनि यसमा लाग्नुभयो। सबैजना लागेर सबैको पहलमा चाहिँ अहिले हामीले एकजना व्यक्तिलाई पुनर्जन्म, दुईजनालाई हामीले पुनर्जन्म दिएर नेपाल ल्याउनु भएको छ। एकजना त बित्नुभयो, तर पनि उहाँको परिवारलाई हामीले धेरथोर राहत दिएर हामी तिनटै परिवारलाई जे भए पनि हाम्रो इनिसिएसन सबैको पहलमा चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले राहत दिन सफल भएका छौँ जस्तो मलाई लाग्छ। विदेशिनु रहर होइन, बाध्यता हो। फेरि गर्नेलाई त नेपालमै पनि प्रशस्त सम्भावनाहरू छन्। फेरि हामी पनि नेपालमा पनि त्यति साह्रो गर्न त चाहँदैनौँ, तर त्यही काम हामी विदेशमा गएर त गर्छौँ। तर पनि जो जो विदेशिनु भएको छ, जो चाहिँ बाध्यताले विदेश जानु भएको छ, उहाँहरूले कम्तीमा पनि हाम्रो त्यो बाबुराम आले मगर जो चाहिँ एउटा ठुलो सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो, उहाँ चाहिँ अहिले बाकसमा फर्किनु पर्यो। जो चाहिँ भुवन श्रेष्ठ र हाम्रो चाहिँ के अरे हाम्रो फेरि पहलमान मगर र बाबुराम के अरे भुवन श्रेष्ठ पनि त्यही सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो। उहाँहरू जेल जीवन बिताएर अहिले निहत्था पुनर्जीवन पाएर त्यो पनि आउनु भएको छ। त्यस कारणले गर्दा म अन्य सबै वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि वैदेशिक रोजगारमा गइसकेपछि साना साना कुराहरूमा तपाईँहरूले चाहिँ ख्याल गरिदिनु होला। आफ्नो नियम, त्यहाँको कानुन नेपालभन्दा पनि वैदेशिक रोजगारीमा गइसकेपछि विदेशको कानुन कडा छ। त्यहाँ चाहिँ तपाईँहरूले अलिकति कम्तीमा पनि आफूलाई जिम्मेवारी बोध भएर कुन उद्देश्य र लक्ष्यका साथ वैदेशिक रोजगारमा जानुभएको थियो त्यसलाई ख्याल गरेर नियममा बसेर, विधि पद्धतिमा बसेर मेहनत गरेर चाहिँ नि आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुहोला भन्ने म चाहिँ अनुरोध दिन गर्न चाहन्छु। हस्, धन्यवाद।